साथीहरू, आज चाहिँ हामी चाहिँ दिदी भाउजू हामी सबैजना चाहिँ के अरे बारीमा चाहिँ आज राजमा खान गएको। एकदमै धेरै घाम छ नि त, अब चैत महिना सिद्धिन सिद्धिन लाग्यो, वैशाख लाग्न लाग्यो, एकदमै घाम रहेछ। त्यही भएर हामी चाहिँ हेर्नुहोस् त अहिले किम्मु टिप्न आएको, किम्मुको जुस बनाएर खाने भनेर साथीहरू।
पला चोर्यो, पला चोर्यो,
एकछिन है, एकछिन।
एकछिन मात्रै हो, धेरै होइन।
त्यो के अरे लङ्गी तबिन्छ
किम्मु किम्मु इन हे छ किम्मु बिम्मु कोही काफलाई बिम्मु मै
कालो काफल भन्छ है,
कोही ब्ल्याकबेरी
कालो काफल।
ब्ल्याकबेरी भनेको इङ्ग्लिसमा,
अनि केमा राख्ने त यो?
ऊ चिरागै बाटा बाबु हाम्रो
नेपालीमा पो किम्बु,
नेपालीमा किम्बु, इङ्ग्लिसमा
अङ्ग्रेजीमा के अरे ब्ल्याकबेरी, तम्कीमा तपला,
गुरुङ भाषामा तपला, तम्कीमा तपला।
तम्कीमा तपला, ए
केमा चसे चोयो बाजी बिने
केमा चया बाजु
बन काफला। अबे सदनले पो धेरै टिपेछ, धेरै टिपेछ त खाम।
म बनाइदिउँला।
नि तेल थुच चिराग
त्यसलाई राखेर बनाऊ त म
आमै
बनाउनुपर्छ है।
छोड्दा
भोलि पर्सि हाम्रो ऊ आउने बेलामा
अमिलो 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 बिस्तारै अमिलो।
तिग्री आउँदै त मिया उता आउँदा त सदन समाउँदा म उता टिप्छु ल, तिमीले यो समाउँदा यसरी यसरी समाउ है। ओके
म समातिदिन्छु, खाऊ तिमी।
ल किम्मु टिपेर जुस बनाएर खाने। आ टोन चाहिँ टोन के रे
म तान्दिउँ।
क्यारे मिमा तजा बिस्यौ
टिप्ने मान्छे नि
म लाले अनि अर्को दालाले पाउँछु कामसारकी लाले
मरिजा
ऊ माथि बडो छिटो
ए तँ
कति ठुल्ठुलो है।
अझ नभेटाएर यहाँ जिरे
त आमा अब न त्यो जे दिन्छ त्यही खान्छ त।
रोटी पकायो मात्रै त्यहाँ प्रसाद नै छ।
छैन छैन ल
फोटो नि
खोजे चुरो छ नि, चुरो फोटो लगाउनु त खोजे छ
यस्तो गर्नु न।
ल खिचिया।
वाइ हाँ सादा बुइ बरु मा बुइ छुप्दै त्यति लागेछ।
अन्डा फ्राई
अन्डा चाहिँ छ ब्रो। क्या त चिराको क्या त क्या छ अरे ए चरी ल सुन।
तस्यो।
हेलो नमस्ते छ्याजलो यहाँहरू सम्पूर्णलाई। हेर्नुहोस् त, अब चाहिँ म किमुको के भन्छ जुस बनाएर खाँदैछु साथीहरू। ल रेडी। वाउ भयो, धेरै नहाल, एकैचोटि धेरै नहाल। भयो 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 भयो, फेरि अलिकति हाल यसलाई। ओ भयो भयो भयो। ल अब पानी हाल्यो, पानी हाल्यो, यो धोएर ल्याएर पानी हाल्यो। त्यतिकै पो धेरै गुलियो भयो यो त।
कति धेरै
आहा आजा। मिक्सीमा गएर ग्राइन्ड गरिदियो अब।
ओके।
ओके साथीहरू, यसलाई चाहिँ एकचोटि चाहिँ छान्नुपर्छ, गेडा गेडा हुन्छ। मिक्सीमा ग्राइन्ड गरे पनि यो चाहिँ मैले छानिसकेको छ। हेर्नुहोस् त, यस्तो हेर्दै मिठो कलर त मिठो आएको छ त बाबु। वाउ हेर त, यस्तो खतरा।
फटो।
ओके रेडी सेडी गो। कुन खाने, यो खाने, यो खाने। म कस्तो रहेछ है, फ्रिजमा हालेर चिसो भएको साह्रै है। ल साथीहरू, हामीले चाहिँ किम्मु टिपेर, बाबु मैले किम्मु टिपेर ल्याएर हामीले चाहिँ यहाँ चाहिँ किम्मुको चाहिँ वाइन पनि बन्दो रहेछ। वाइन भन्दा पनि आज गर्मी भएको बेलामा जुस बनाएर खाने भनेर यहाँ चेस।
फिज।
अहिले चाहिँ यो किम्मु चाहिँ के भन्छ, कसैले त काफल पनि भन्दो रहेछ। खास त यो किम्मु हो। यो किम्मु चाहिँ अहिले घेरमा फाटै भएर जताततै फलेको क्या। यो चाहिँ एउटा घाँस पनि हुँदो रहेछ, वर्षमा 3-4 चोटि घाँस पनि काट्न मिल्ने घाँस पनि हुने। अनि यो सिजनमा चाहिँ यसरी यस्तो मिठो फल पनि हुन्छ, बच्चाहरूले त्यतिकै पनि खान्छ। र यसरी जुस, अनि यसको चाहिँ वाइन पनि एकदम मिठो बन्दो रहेछ। यसलाई टिपेर ल्याउने अनि मजाले पखाल्ने, अनि मजाले मुछेर त्यसमा चाहिँ कि त इस्ट कि त हाम्रो लोकल मर्चा नै हालेर राख्यो भने 10-15 दिनमा यस्तो मिठो वाइन। अनि स्विट हुनको लागि चाहिँ चिनी अलिकति हालेर बनायो भने चाहिँ स्विट वाइन पनि यस्तो डेन्जर मिठो हुन्छ। कलरै यस्तो मिठो छ, हेर्नुहोस् न। त्यहाँ भिडियोमा चाहिँ यति राम्रो कलर देखाएन, तर यसरी नेचुरल हेर्दा चाहिँ एकदम मिठो कलर देख्दो रहेछ कि।
आनन्द।
के रे, के भन्छ अरे यो?
किम्मुको जुस आमै आम बिर्छामा खतरा कलर छ।
केमुको जुस मैले त भन्न नै आउँदैन कि।
किम्बुको जुस।
परमा हालेर टिपेको।
वाइन टिपेको छ, परमा हालेर टिपेको थिएँ मैले नपाएर। काट आफ्नो काट।
काँधो है, यत्रो खाएर नलागेर डढ्ने हो।
जुस खाएर को लाग्छ है यो नजाने कुरा गर्छ यार।
होइन, किम्बुले त के अरे लाग्छ भन्छ नि त।
लाग्दैन। नि त नि तेल चिरा नि यति ठुल्ठुलो उसभरि खाएको है बाबु र मैले हिजो।
तिहो मोर्छ रङ्गका छगा लाइगा थुन्जी त मोर्छ पनि नआएको बिहान दिक्क नआएको। त्यो यस्तो डाइट धेरै भएर क्या डाइट के थुन्जी।
पानी हालेन र
उस कम्मर।
पानी त हाल्यो हल्का त के अरे यसले
ए चुमाको फेरि चाहिँ
एनर्जी के
कति राम्रो देखेँ चिरा,
हास्य कलाकार, हास्य कलाकार।
छ्याउँदै मौजु छ्याउँदै
राम्रो देखेँ।
कलर राम्रो देखिन्छ।
मौजु।
चेस।
खाइदिनु त कस्तो छ एकचोटि। अब यसमा ए मिठो छ,
मिठो रहेछ है, मिठो रहेछ, मिठो रहेछ।
मिठो त कलरै यस्तो मिठो देखेछ अनि।
आज खैली लगे आज त।
यो दामी।
यस्तो हो नि त।
अर्ग्यानिक हो नि त, हाम्रो गाउँमा पाउने काफलको हो। यहाँ केही केमिकल हाले खाएन, एकैचोटि मिक्सीमा हालेर ब्लेन्ड गरेर खाने। कलर यस्तो मिल्यो
एकदम फ्रेस।
फ्रेस।
कलर भन्दा रस पछि
ससे सबै
फ्रेस चिरा।
है, सानो सानो छ केमा
ए विदेशी म छलाई बिसम पछि फर्किँदै।
ए तपाईँहरू विदेशी कोही छ भने घेर्मोमा आउन यहाँ किम्मुको जुस खानलाई।
हामी विदेशी हो।
अब आउँछ के राशि
ए त केमा विदेशी भयो, केमा विदेशी भयो
यस्तो गरेर बेच्नु पर्यो के?
यहाँ विदेशी तारा खपिस्यो यसोले पिबा यहाँ हो।
ल बेकार हो। अब हाम्रो पाहुनाहरूलाई हाम्रो युट्युब हेरेर हाम्रो घेरोमा पाहुना आयो भने हामी चारजनाले यस्तो खुवाइदिन्छ।
यस्तो खुवाइदिन्छ। हजुरहरूले के दिनुहुन्छ?
हामीले यो दिन्छु।
आज छैन बिजो काबल मैद्रो पला मैद्रो बिजो
काबल मी मामी छ बेला है।
पलाम है काबल चाहिँ काबल मालम तिहु आमी हि तिहु आरु ने काबल कि त तिहु रोजी आरु र अझै नाकी कि आरु बे वर्ष रोम पर्ने आरु ने थिया जाँदैन।
तर हामी तिहु बेसरी रोजी तिरी
है।
तिहु रोइ किन पनि जना
बेलुका आउने बेलामा उनीहरू अब सो मात्रै देखाउने भनेर
के थाहा
म त चिया खाइरहेको छु।
चिराले यति धेरै त खाँदैन होला।
चिया खाँदैन।
ए यहाँ ल
नुरी बारे अझ नुरी बारे कोलो कोलो बारे आसे त अधान खाइरहनु तपाईँ कोलो बारे से खाइरहनु तपाईँ ताइ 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 ताइ
ओ ओदान गएर तपाईँ वाइनको कलर एउटा स्विट वाइन त यस्तै देख्छ त म नि।
न जम्दानी
जमदार्नी झर्का झन् मेन उहाँ त जमदार्नी पर्यो, हामी मात्रै के न के को मान्छे
कामदार नि हामी
हामी कामदार्नी, उहाँ चाहिँ जमदार्नी।
चिरा तिम्रो ल्याउँदा म त भयो यति नै खान्छु।
हामी कामदार नि।
ओके हस् त साथीहरू, यहाँहरू सम्पूर्णले मेरो भिडियो सधैँ हेरिदिनुहुन्छ, काशी गुरुङको अर्ग्यानिक भ्लग सधैँ हेरिदिनुहुन्छ, त्यसको लागि म एकदमै खुसी छु। म अरू जस्तो राम्रो बनाउन नपाए पनि आफ्नै गाउँठाउँमा के भइरहेको छ त्यो नै हाल्ने कोसिस गर्छु। सकेसम्म तपाईँहरूको मन जित्ने, तपाईँहरूलाई मन पर्ने खालको, तपाईँहरूको मन जित्ने खालको भिडियो बनाउने कोसिस गर्नेछु होइन। आजसम्म नै हेरिदिनु भयो र अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। फेरि फेरि पनि मेरो भिडियोलाई यसरी माया गरिदिनु होला। यदि तपाईँहरू यो मेरो काशी गुरुङ युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला, किनभने अनि सब्सक्राइब गर्नु अनि लाइक पनि, अब कति मान्छेले हेर्नुहुन्छ तर लाइक चाहिँ एकदमै कम गर्नुहुन्छ क्या। यो युट्युबमा चाहिँ यो लाइक र कमेन्टले पनि मान्छे त्यो युट्युब धेरै बुस्ट हुँदो रहेछ, धेरै राम्रो हुँदो रहेछ होइन। मान्छेले हेर्छ तर लाइक चाहिँ गर्दैन क्या। त्यसो भएर तपाईँहरू चाहिँ नबिर्सिकन लाइक गरिदिनु होला, सके सेयर पनि गरिदिनु, नत्र क्या लाइक र एउटा कमेन्ट चाहिँ जसरी पनि गरिदिनु होला भन्दै म आजको यो भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। फेरि अर्को नयाँ भिडियोमा यहाँहरू सामु उपस्थित हुनेछु भन्दै आजको भिडियोबाट नमस्ते, बाई बाई साथीहरू।